So hello everyone, welcome to my channel है। च्यानल नयाँ हुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र हजुरहरूलाई यो भिडियो फ्रुटफुल लाग्यो भने comment below for the next topic. So let's start है। सो च्याप्टर 1 मा हजुरहरूले हेर्नुहुनेछ स्याम्पलिङ, डिस्ट्रिब्युसन एन्ड इस्टिमेसन भनेर। इस्टिमेसन भनेको चाहिँ के हो भनेर मैले अलरेडी प्रिभियस भिडियोमा बताइसकेको छु है। सो इस्टिमेसन भनेको चाहिँ एउटा गेस भन्न सकिन्छ, साधारण भाषामा भन्नुपर्दाखेरि गेस अथवा हाम्रो प्रिडिक्सनलाई चाहिँ इस्टिमेसन भन्न सकिन्छ। र स्ट्याटिस्टिक्स टूको कन्सेप्टमा चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि एउटा स्ट्याटिस्टिकल मेथड हो जसले चाहिँ के गर्छ भन्दाखेरि अननाउन पपुलेसन प्यारामिटर्सलाई चाहिँ के गर्दो रहेछ, पपुलेसनबाट इस्टिमेट गर्ने काम गर्छ, त्यसलाई भन्छ इस्टिमेसन। अनि यसको मेन अब्जेक्टिभ भनेको चाहिँ एउटा गेस गर्नु, इस्टिमेट गर्नु एउटा अननाउन ट्रु भ्यालुलाई है from the sample data. Sample डाटाबाट अथवा पास्ट एक्सपिरियन्सबाट त्यो एउटा अननाउन भ्यालु र अननाउन त्यो पनि ट्रु भ्यालुलाई गेस गर्ने अथवा इस्टिमेट गर्ने, त्यसलाई भनिन्छ estimation. Okay, let's move forward. Estimates and estimator, योमा दुईटामा अलिकति सिम्पल डिफरेन्स रहेको छ। सो स्याम्पल स्ट्याटिस्टिक्स भनेको चाहिँ एउटा इस्टिमेट गर्ने पपुलेसनको प्यारामिटर्सलाई भनिन्छ है। इस्टिमेट गर्ने एउटा पपुलेसनको प्यारामिटर्सलाई के भन्दो रहेछ? इस्टिमेटर। एन्ड then अर्को भनेको यसको इक्जाम्पल लिन सकिन्छ, स्याम्पल मिनको इस्टिमेटर भनेको चाहिँ पपुलेसन मिन हो। एन्ड then sample प्रोपोर्सनको इस्टिमेटर भनेको चाहिँ पपुलेसन प्रोपोर्सन हो भने स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ त्यसको इस्टिमेटर चाहिँ population standard deviation. Okay, so अब त्यति भइसकेपछि अब टाइप्स अफ इस्टिमेसन हेर्ने। सुरुमा रहेको छ पोइन्ट इस्टिमेसन। र यो पोइन्ट इस्टिमेसन भनेको चाहिँ के हो त भनेर बुझ्नु पर्यो है। सो यो भनेको एउटा प्रोसेस हो हैन, जुनमा चाहिँ एउटा सिङ्गल स्याम्पल स्ट्याटिस्टिक्सले चाहिँ के हुन्छ भन्दाखेरि युज हुन्छ to estimate the population's parameters. के अरे एउटा सिङ्गल पोइन्ट भनेपछि एउटा पोइन्ट गर्छ नि त, सर्टेन एउटा भ्यालुलाई पोइन्ट गर्नु भनेको हो। सो नाममै छ। सो जस्तै एउटा सिङ्गल स्याम्पल स्ट्याटिस्टिक्स जसले चाहिँ के गर्दो रहेछ, इस्टिमेट गर्दो रहेछ पपुलेसनको प्यारामिटर्सलाई, त्यसलाई भनिन्छ पोइन्ट इस्टिमेसन है। एउटा प्रोसेस हो जुनले चाहिँ के गर्दो रहेछ, एउटा सिङ्गल स्याम्पल स्ट्याटिस्टिक्समा चाहिँ के गर्दो रहेछ, काम गर्दो रहेछ अनि इस्टिमेट गर्दो रहेछ केलाई, पपुलेसनको प्यारामिटर्सलाई। यति ध्यान दिनु होला। So that is known as point estimation. So अब हेर्नु होला है, पोइन्ट इस्टिमेट भनेको चाहिँ के हो, एउटा पोइन्टको इस्टिमेट गर्नु। So statistics used to estimate the value of the parameter is called point estimator. एउटा स्ट्याटिस्टिक्स हो जसले चाहिँ के गर्दो रहेछ, एउटा इस्टिमेट गर्दो रहेछ एउटा भ्यालु, प्यारामिटरको भ्यालुलाई इस्टिमेट गर्नेलाई पोइन्ट इस्टिमेटर भनिन्छ। भने the numerical value taken by this point estimator is called point estimate. एउटा नुमेरिकल भ्यालु जुनलाई त्यही पोइन्ट इस्टिमेटरले के गरेको छ, लिएको छ, त्यसलाई भनिन्छ पोइन्ट इस्टिमेट है। हजुरले झुकिन सक्नुहुनेछ। ओके, then अर्को रहेको छ स्याम्पल स्ट्याटिस्टिक्स र पपुलेसन प्यारामिटर्सको डिफरेन्स। स्याम्पल भन्ने बित्तिकै एउटा सर्टेन स्मल पोर्सन भनिन्छ पपुलेसनको है, त्यसलाई रिप्रेजेन्ट गर्छ स्याम्पल स्ट्याटिस्टिक्सले। भने पपुलेसन प्यारामिटर्सलाई चाहिँ के गर्छ भन्दाखेरि it represents the whole elements in a population. पपुलेसनको whole इलिमेन्ट्सलाई represent गर्नु छ भने पपुलेसन प्यारामिटर्स युज गरिन्छ। अनि यसलाई इस्टिमेटर पनि भनिन्छ है, के को, स्याम्पल पपुलेसनको। ओके, then अब स्याम्पल मिन भनेको के हो, एक्स बार, जुन हामीले सानसानो क्यालकुलेसन्सको लागि युज गर्छौँ, समेसन एक्स बाई एन भनेर है। पपुलेसन मिन भनेको चाहिँ के हो, म्यु। सो स्याम्पल साइज भनेको स्मल एनलाई डिनोट गरिन्छ भने पपुलेसन साइज भनेको ठुलो ठुलो एन, मतलब big letter. And then sample standard deviation भनेको S is equals to root under 1 by n minus 1 summation x minus x बारको whole square. Population standard deviation भनेको चाहिँ is equals to root under 1 by n summation x minus x बारको whole square. यो ध्यान दिनु होला, 1 by n minus 1 भनेको जुन स्याम्पल स्ट्याटिस्टिक्समा छ n, त्यो चाहिँ स्मल हुन्छ र अर्कोको n चाहिँ बिग हुन्छ, जुन चाहिँ पपुलेसन प्यारामिटर्सको रहेको छ।
And next one, sample correlation coefficient भनेको चाहिँ त्यसलाई भनिन्छ आरले डिनोट गरिन्छ भने पपुलेसन कोरिलेसन कोफिसियन्टलाई चाहिँ केले गर्दो रहेछ भन्दाखेरि एस जस्तो रहेको छ, त्यो एस चाहिँ होइन है। So sample population denoted by small p and population प्यारामिटर्सलाई चाहिँ कसले डिनोट गर्दो रहेछ? क्यापिटल पीले डिनोट गर्दो रहेछ। एन्ड then अर्को भनेको रहेछ कन्फिडेन्स इन्टरभल। कन्फिडेन्स इन्टरभल भनेको एउटा यो अल्फा बाई टूदेखि एउटा सर्टेन ठाउँमा बढ्छ, इन्क्रिज हुन्छ र फेरि डिक्रिज भएर त्यही लेभलमा आउँछ alpha by two. Let C1 र C2 be the lower and upper limit, जुन त्यो अल्फा भनेको छ कन्फिडेन्स इन्टरभल भनेको छ। सो के रहेछ भन्दाखेरि यहाँ हेर्न सक्नुहुनेछ C1 र C2लाई चाहिँ लोवर लिमिट र अप्पर लिमिट भनिएको छ है, त्यसलाई डिनोट गरिएको छ C1 C2 be the lower and upper alpha limit of the confidence interval भनेको छ। C1 र C2 चाहिँ लोवरमा छ अनि के भएको छ अप्पर लिमिट चाहिँ अल्फा रहेको छ र theta be the population parameters भनेको छ, थिटालाई चाहिँ पपुलेसन प्यारामिटर्स भनिएको छ है। So probability of the population parameter theta lies between C1 and C2. C1 र C2 को बिचमा के रहेको छ पपुलेसन प्यारामिटर थिटा लाइज गर्दो रहेछ र यसरी हामीले गर्न सकिन्छ मजाले। So standard error of the sample X bar, sample mean भनेको छ। त्यसको लागि स्ट्याटिस्टिक्स र स्ट्यान्डर्ड इरोरको हेरौँ ल। Mean when standard deviation known and population size n is infinite. यो चाहिँ हजुरहरूले क्यालकुलेसन गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। यदि मिन दिएको छ, मिन दिएको बेला कति त्यो बेला के हुनु पर्दो रहेछ, एउटा स्ट्यान्डर्ड डेभिएसन नोन भएको छ अरे अनि अर्को भनेको पपुलेसन साइज एन डिनोट भएको छ अरे। भनेपछि हामीले के गर्न सकिन्छ, formula SE standard error is equals to के गर्न सकिन्छ, standard deviation by root under n लेख्न सकिन्छ। यदि हामीलाई स्ट्यान्डर्ड डेभिएसन त्यही नोन भएको छ अनि पपुलेसन साइज is infinite, अघि के थियो, अघि इन्फाइनाइट थियो भने अहिले फाइनाइट छ। फाइनाइट छ भनेपछि हाम्रो के हुन्छ, standard deviation by root under n root under n minus n big N minus small n by big N minus 1। अब यहाँ के छ, एउटा भनेको स्ट्यान्डर्ड डेभिएसन अननाउन छ, पपुलेसन साइज चाहिँ इन्फाइनाइट छ भने S by root under n। अनि यहाँ ध्यान दिनु होला, mean when standard deviation unknown छ अनि अर्को चाहिँ फाइनाइट छ भनेको फाइनाइट सर्टेन छ भनेपछि हाम्रो के हुँदो रहेछ, S by root under n root under n minus n by n minus 1। अब अर्को भनेको difference of the means when standard deviation S are unknown. Standard deviation S चाहिँ अननाउन छ भने यो हामीले एस को रुट अन्डर एस को whole square 1 by n1 plus 1 by n2। अनि standard deviation S are known, known छ भने यो साइन हुन्छ, स्ट्यान्डर्ड डेभिएसन 1 को whole square by n1 plus standard deviation 2 को होल स्क्वायर बाई n2 को होल रुट अन्डर है। यसरी हामीले फर्मुला के छ भने के हुन्छ भनेर पत्ता लगाउन सकिन्छ इजिली। सो अब यहाँ हेर्नु, confidence interval estimation of the population mean भनेको छ। अब त्यो भनेको के हो भन्दाखेरि X bar minus Z alpha into SE standard error भनिन्छ यसलाई, अनि is less than or equal to mu less than or equal to X bar plus Z alpha dot SE भनेको छ। कन्फिडेन्स इन्टरभल इस्टिमेसन यसरी गरिन्छ है। अब यदि if n is greater than or equal to 30, replace Z alpha by T alpha comma n minus 1 n case of n is less than 30. So अब हजुरहरूले यहाँ अब हेर्न सक्नुहुनेछ नुमेरिकल प्रब्लम्स। नुमेरिकल प्रब्लम्स के रहेको छ है, एउटा भन्छ during a water shortage a water company randomly sampled residential water meters in order to monitor daily water consumption on a particular day. A sample of 30 meters showed a sample mean of 240 gallons and sample standard deviation of 45 gallons, find a 90% confidence interval for the mean water consumption for the population. So यहाँ के के दिएको छ हजुरहरूले गिभन हेर्न सक्नुहुनेछ। स्याम्पल साइज दिएको छ, स्याम्पल साइज 30 दिएको छ। यहाँ हेर्नु होला है, on a particular day a sample of 30 meter भनेको छ। स्याम्पल साइज हामीलाई कति दिएको रहेछ, सानो एन, बिग एन होइन है, सानो एन हो, स्मल एन भनौँ, त्यसलाई 30 दिएको छ है। अब स्याम्पल मिन दिएको छ 240 ग्यालोन। स्याम्पल मिन हजुरले देख्न सक्नुहुन्छ, sample mean of 240 gallon भनेको छ, अलरेडी हामीलाई गिभन छ। अनि अर्को गिभन भनेको हामीलाई कति दिएको छ, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन एस दिएको छ, जुन चाहिँ 45 ग्यालोन्स रहेको छ है। अब कन्फिडेन्स इन्टरभल पनि दिएको छ, त्यो भनेको 90%, 90%लाई हामीले 90 बाई 100 गऱ्यो भने 0.90 आउनेछ। र अल्फा is equals to के हुन्छ, 1 माइनस 0.90, त्यो भनेको 0.10 हुनेछ। र जेड अल्फा भनेको हजुरहरूलाई अलरेडी थाहा हुन्छ, त्यो भनेको ट्याबुलेटेड भ्यालु हो। सो जेड 0.10 भनेको 1.64 हेर्नु है, 10% बुकको पछाडि दिएको सर्टकट की फर जेडमा हेर्नु होला, जेड टेस्टको हेर्नु है, हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। जुन हाम्रो पछाडि बुकमा रहेको हुन्छ त्योबाट हजुरहरूले हेर्न सक्नुहुनेछ। यो त ट्याबुलेटेड भ्यालु रहेको छ। So now 95% level of confidence, the confidence interval estimates of the population mean mu is भनेको छ। अब यसलाई कसरी निकालिँदो रहेछ कन्फिडेन्स इन्टरभल है, त्यो हेर्नु होला। सो यहाँ X bar minus Z bar Z alpha into S by root under N is less than or equal to mu is less than or equal to x bar plus z alpha into s by root under n भनेको छ। यहाँ हजुरहरूले भ्यालु हालिदिनु होला। यहाँ जुन हाम्रो x बारको रहेको छ 240 ग्यालोन एन्ड then Z अल्फाको रहेको छ हाम्रो 1.64 इन्टु एस को रहेको छ हाम्रो 45 ग्यालोन्स हैन, हजुरले देख्नुहुन्छ बाई रुट अन्डर 30 भनेको छ, 30 भनेको अलरेडी स्याम्पल साइज दिएको छ। एन्ड यसरी हामीले भ्यालुहरू हाल्नु होला र भ्यालुहरूलाई हालेर क्यालकुलेसन गर्नु होला। र यो म्युमा के हुन्छ, ग्रेटर छ कि छैन भनेर थाहा हुनुपर्छ। यहाँ के छ, 226.53 is less than or equal to mu is less than or equal to 253.47 भनेको छ। भनेपछि हेन्स हामीले के भन्नु मिल्यो, lower limit and the upper limit for the mean water consumption for the populations are 226.53 and 253.47 respectively at 90% confidence interval. यसरी हामीले के गरेको छौँ, यो confidence interval estimation of the population mean को क्यालकुलेसन गरेर हेरेको छौँ है। अब त्यसपछि अर्को क्यालकुलेसनमा जाउँ ल। यहाँ चाहिँ के दिएको छ भन्दाखेरि एउटा ऱ्यान्डम स्याम्पल आर्टिकल दिएको रहेछ। भनेपछि ऱ्यान्डम स्याम्पल भन्ने थियो हजुरहरूले के लेख्ने, sample size small n is equals to 100 लेख्नु होला। र यहाँ हेर्नु है, पपुलेसन साइज भनेको छ, पपुलेसन साइज भनेपछि ठुलो N, big N is equals to 2000 है। स्याम्पल मिन भनेको एक्स बार, त्यसलाई भनिन्छ 0 पोइन्ट, यहाँ छ हजुरहरूले हेर्न सक्नुहुनेछ 0.354, स्ट्यान्डर्ड डेभिएसन दिएको छ 0.048। अनि हामीलाई कन्फिडेन्स इन्टरभल चाहिँ दुईटा दिएको छ, एउटा भनेको 95%, अर्को भनेको 98% दिएको छ। र अरू भनेको के के दिएको छ हजुर हेर्दै जानु होला। सो सुरुमा हामीले के गर्ने, लेभल अफ कन्फिडेन्स एट कति गर्ने, 95% गर्ने। 95% गर्दाखेरि जेड टेस्ट गर्दा 0.05, त्यो भनेको 1.96 हो, जुन हजुरहरूले पेज नम्बर 309 मा हेर्न सक्नुहुनेछ टेबलमा, जुन त्यो क्यालकुलेसन गरेर पनि हेर्न सक्नुहुनेछ। र हजुरहरूको 1.96 चाहिँ यो टेबुलेटेड भ्यालु हो, this is not the calculated value है, यति चाहिँ बुझ्नु होला। यो हजुरहरूले इक्जाममा लान पाउनुहुनेछ अथवा हजुरहरूले याद गर्न पनि सक्नुहुनेछ। सबैभन्दा धेरै सोध्ने भनेको 0.05 एन्ड अघि हामीले गरेको भ्यालु कति थियो 1.64, जुन चाहिँ 0.10बाट निकालेको हुन्छ। Also the level of the confidence 98% भनेको छ, त्यो भनेको 2.33 रहेछ है। सो यो चाहिँ जेड टेस्टबाट हामीले निकालिएको हुन्छ, जुन चाहिँ टेबुलेटेड भ्यालुमा हेर्न सकिन्छ इजिली है, त्यो लानु पाउँछ इक्जाममा, हजुरहरूले लानु होला। So at 95% level of the confidence, the confidence interval estimation of the population mu is x bar भनेको चाहिँ के रहेछ भन्दाखेरि minus z alpha into SE is less than or equal to mu is less than or equal to z x Bar plus X bar alpha into SE, यसरी जेड अल्फा इन्टु एसई। यसरी हजुरहरूले के गर्नुहुनेछ, कन्फिडेन्स इन्टरभल इस्टिमेट गर्न इजिली सक्नुहुनेछ। यसरी इस्टिमेट गर्नुहोला र यसरी सब्सटिट्युट गरेर भ्यालु लेखेर हजुरहरूले क्यालकुलेसन गरेर इजिली निकाल्न सक्नुहुनेछ। सर, यो अर्को रहेको छ क्वेसन नम्बर 3 मा, त्यो पनि हजुरहरूले निकाल्न सक्नुहुनेछ, जुन हामीलाई दिएको छ एक्स भनेर, त्यो चाहिँ 5, 8.5, 12, 15, 7, 9, 7.5, 6.5 and 10.5 दिएको छ। अब यो भनेको चाहिँ भ्यालु दिएको छ है, सक्सेसिभ भ्यालु दिएको छ। अनि अर्को भनेको स्याम्पल साइज कति हुन्छ त्यसको, 1 2 3 4 5 6 7 8 9, यो गर्नु होला। यो 9 वटा दिएकोले गर्दाखेरि मैले 9 लेखेको छु। अब यो कतिवटा 10 वटा दिन्छ भने यहाँ अब जस्तै यहाँ 9 थपियो भने अझै अथवा 8 थपियो भने के हुन्छ, के हुँदैन है। यहाँ भनेको चेन्ज मात्र हुन्छ, 10 हुन्छ यहाँ। ओके, बुझ्नु होला, यो गन्न जान्नु होला है। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। त्यसकारण स्याम्पल साइज भनेको n is equals to 9। हजुरहरूले नसोच्नु होला यहाँ क्वेसनमा दिएको छैन त एन भनेको भनेर नसोच्नु होला है। सो अब अर्को भनेको स्याम्पल मिन निकाल्नु पर्यो। त्यो भनेको के हुन्छ, के गर्ने, यति एक्स छ नि, जुन भ्यालु छ नि हामीलाई दिएको, त्यो भ्यालुहरूको प्लस गरिदिनुहोस् अनि स्याम्पल साइजसँग डिभाइड गरिदिनुहोस्। जुन हामीले के गर्न सकिन्छ, समेसन एक्स बाई एन, त्यसकारण लेखिएको हो एक्स बार स्याम्पल मिन निकाल्नको लागि। अब यसै गरी हामीले पपुलेसन भ्यारिएन्स निकाल्नको लागि के गर्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसनको whole square is equals to 4। त्यो भने के हुन्छ, स्ट्यान्डर्ड डेभिएसन भने कति रहेछ, जुन चाहिँ पपुलेसन भ्यारिएन्स भनिन्छ त्यो भनेको 2 रहेछ। अब लेभल अफ कन्फिडेन्स भनेको 95% को निकाल भनेको छ, त्यसकारण लेभल अफ कन्फिडेन्स भनेको 1.96 जेड अल्फा, जुन त्यो ट्याबुलेटेड भ्यालु रहेको छ। अब यसरी पनि हजुरहरूले के गर्न सकिन्छ, लोवर लिमिट र अप्पर लिमिटको पपुलेसन मिनलाई कन्सिडर गरेर जुन चाहिँ कति रहेछ, 7.69 is less than or equal to mu or less than or equal to 10.36 respectively रहेको हुन्छ। यो हजुरहरूले हेर्नु होला। र 4 नम्बरमा रहेको छ है, 4 नम्बरमा एउटा भनेको स्याम्पल साइज दिएको रहेछ, जुन त्यहाँ अलरेडी दिएको छ है, यहाँ चाहिँ 25 रहेको छ। अर्को भनेको स्ट्यान्डर्ड डेभिएसन दिएको छ 25 रहेको छ, एन्ड then x बार दिएको रहेछ, जुन भनेको मिन, स्याम्पल मिन दिएको रहेछ 65, एन्ड कन्फिडेन्स इन्टरभल भनेको जुन हामीले एक्स अघिदेखि गर्दैछौँ नि लेभल अफ कन्फिडेन्स, जुन भनेको 1 माइनस अल्फा हुन्छ, त्यो भनेको 98%, 98 बाई 100 गऱ्यो भने कति हुन्छ, 0.98 हुन्छ। अल्फामा गर्दाखेरि कति हुँदो रहेछ, 0.02, जुन त्यो हजुरहरूले बाहिर पछाडिको बुकमा हेर्नु होला। अनि यो भनेको चाहिँ के रहेछ भन्ने हुन्छ नि त होइन। We use this T alpha comma n minus 1 कहिले गर्दै युज गर्दो रहेछौँ भन्दा till now we were solving questions n is greater than equal to 30। X n चाहिँ के हुन्छ, ग्रेटर देन इक्वल टु 30 भएको क्वेसन्सहरू सल्भ गर्दै आएको थियौँ। सो त्यस्तो केसमा चाहिँ हामीले क्वेसन्सको टाइप चाहिँ हेर्नुपर्ने हुन्छ र एन भन्दा लेस देन 30 छ भने चाहिँ यस्तो मेथड युज गर्छौँ है। Look in the table given below, जुन चाहिँ 312 मा रहेको छ त्यो हेर्नु होला। यसरी हामीले टेबुलेटेड भ्यालु निकाल्न सकिन्छ। यसरी पनि हामीले गर्न सकिन्छ। के भनेको छु मैले, एन को भ्यालु चाहिँ ग्रेटर देन 30 छ भने यो यस्तो हामीले 1 2 3 क्वेसन सल्भ गऱ्यौँ नि, त्यो भयो। अब 4 नम्बर क्वेसनमा के छ, एन को भ्यालु 25 भन्दा 25 छ, जुन चाहिँ हाम्रो के भयो 30 भन्दा मुनि भयो। त्यस्तो कन्डिसनमा के हुन्छ, हामीले के गर्नुपर्ने हुन्छ, यस्तो केस हाल्नुपर्ने हुन्छ। अब यो बुझ्यौँ हामीले। अब टी को भयो कति भयो, टी भनेको 2.492 भयो। अब स्ट्यान्डर्ड डेभिएसन एस भनेको 25 रहेको छ। सो अब यहाँ हेर्नु होला है, यो इम्पोर्टेन्ट रहेको छ, interval estimation of the population proportion. अब इन्टरभल इस्टिमेसन कसरी गर्ने, अब त्यो गर्दाखेरि स्ट्यान्डर्ड इरोर कसरी निकाल्ने पपुलेसन स्याम्पलको प्रोपोर्सन स्याम्पलको भन्दाखेरि root under PQ by N, P भनेको पपुलेसन प्रोपोर्सन भयो, क्यू भनेको 1 माइनस पी भयो। जुन पी छ नि आउँछ नि त्यो 1 माइनस पी गरिदिनुहोस् अनि n is equal to sample size भएको होला, यो क्यालकुलेसन गर्नु होला। अर्को फर्मुला भनेको standard error of the sample proportion P is equals to root under P Q by N. Since P भनेको चाहिँ पी को क्याप हैन, अनि क्यू भनेको क्यू को क्याप, यसरी हामीले निकाल्न सकिन्छ। अनि अर्को भनेको चाहिँ standard error of sample proportion, त्यो पनि प्रोपोर्सनै हो, तर यति बेला के दिएको हुन्छ, पपुलेसनको साइज दिएको हुन्छ, त्यो चाहिँ फाइनाइट हुन्छ, अनि एन दिएको हुन्छ, अनि पिक्यू नोन दिएको हुन्छ, अनि लास्टमा भनेको स्ट्यान्डर्ड इरोर दिएको हुन्छ, जुन चाहिँ रुट अन्डर पिक्यू बाई यो क्यू स्मल छ है, हजुरहरूले त्यो ध्यान दिनु होला, पी पनि स्मल रहेको छ, by root under n minus 1, n पनि स्मल रहेको छ, n minus n by n। अब यसरी estimate interval estimation of the population proportion गर्न सकिन्छ, जुन चाहिँ हाम्रो P minus Z alpha dot SE is less than or equal to P अनि less than or equal to P plus Z alpha dot S standard error. Question number 5 मा हेर्नु होला। क्वेसन नम्बर 5 मा के रहेछ, it is obvious that 28 success in 70 independent Bernoulli trial, compute 90% confidence interval for population proportion भनेको छ है। एन भनेको कति दिएको छ हामीलाई, 70 दिएको छ। एन भनेको 70, इन्डिपेन्डेन्ट 70 भनेको छ, ट्रायल इन्डिपेन्डेन्ट ट्रायल कति रहेछ, 70 रहेछ। So number of the independent trial भनेको हामीले 70 लेखिन्छ। र यो 28% भनेको सक्सेस रेट रहेको छ, number of success. So X by small n गरिदिने, हजुरहरूले पी निकाल्न सक्नुहुनेछ र क्यू निकाल्नको लागि के गरिन्छ, 1 माइनस पी गरिन्छ, त्यो भनेको 1 माइनस 0.4 भयो and then 0.6 is the Q. अब लेभल अफ the confidence निकाल्नलाई हजुरहरूले अघिदेखि क्वेसनमा हेरेको हुन्छ, 1 माइनस अल्फा रहेको छ, अनि 90 बाई 100 भनेको कति भयो, 0.90 and alpha is equals to 0.10 and Z alpha भनेको चाहिँ 1.6, अहिले कति 4 थियो होइन, अहिले 6 अहिले ध्यान भयो, 6564 is not is considerable भनौँ न होइन। सो अब यसरी हामीले टेबुलेटेड भ्यालु पनि हेऱ्यौँ। त्यसपछि यसरी हामीले पीलाई पनि हामीले P minus Z alpha SE is less than or equal to P alpha less than or equal to P plus Z alpha dot SE, हामीले यसरी पनि हामीले के गर्न सकिन्छ, पपुलेसन प्रोपोर्सनलाई इस्टिमेट गर्न सकिन्छ। अघि हामीले केलाई गरेको थियौँ, अघि हामीले म्युलाई गरेको थियौँ होइन त, म्युलाई गरेको थियौँ भने अहिले के गरेको छौँ हामीले, पपुलेसन प्रोपोर्सन पीलाई गरेको छौँ। अब यसरी हामीले यो 6 नम्बर पनि हेर्नु होला हजुरहरूले, यहाँ हेर्न सक्नुहुनेछ, एन गरी एन दिएको छ, स्मल एन दिएको छ, एक्स दिएको छ, यसरी नै गर्नु होला। सुरुमा ध्यान दिनु होला, P is equals to X by small n, Q is equals to 1 minus P, level of confidence दिएको हुन्छ जुन 1 माइनस अल्फा हुन्छ। हजुरहरूले 99% दिएको छ भने 99 बाई 100 गर्नु होला, अनि त्यो जेड अल्फा रहेको छ नि 0.01 आउँछ नि, त्यो हजुरहरूले गर्नु होला। त्यो चाहिँ के 0.01 कसरी आयो भन्दाखेरि 100 माइनस 0.99 गरेर हजुरहरूले 0.01 निस्किन्छ। जेड अल्फा भनेको जेड 0.01, त्यो चाहिँ 2.58 आउँछ। यसरी फर्मुला हाल्नु होला, फर्मुला हालेपछि इजिली हामीले निकाल्न सकिन्छ। यसरी हामीले लोवर लिमिट र अप्पर लिमिट जुन चाहिँ पपुलेसन प्रोपोर्सनको इस्टिमेसन निकाल्न सकिन्छ है। र अर्को रहेछ determination of sample size and. अब कसरी how to determine एउटा सिम्पल साइज, स्याम्पल साइज कसरी डिटरमाइन गरिन्छ, बाई युजिङ मिन भनेको छ। Z is equals to X bar minus mu by standard deviation by root under n। यो क्वेसन धेरैचोटि सोधिएको छ, सो ध्यान दिएर हेर्नु होला। यो मैले प्रिभियस भिडियोमा पनि भनेको छु, जुन हाम्रो what is estimation भनेर सोधेको थियो, अनि यो फर्मुला लगाएर एनबाट निकाल्नको लागि सोधिएको थियो। N is equals to Z alpha dot standard डेभिएसनको whole square by E भनेको इरर भयो, बाई युजिङ प्रोपोर्सन पनि भनेको छ। प्रोपोर्सन भनेको के हुन्छ, Z is equals to small p minus ठुलो big P by root under P Q by N, जुन हाम्रो एन is equals to के हुन्छ, जेड अल्फा बाई ई को होल स्क्वायर डट पिई। यहाँ ध्यान दिनु है, Z alpha dot standard deviation by E को whole square, Z alpha by E को होल स्क्वायर डट पिक्यू। यहाँ ध्यान दिनु है, स्ट्यान्डर्ड डेभिएसन छ, यहाँ भनेको पिक्यू छ है। ल यसको फर्मुला पनि यो पनि हेरिहालौँ, क्वेसन नम्बर पनि हेरौँ। यहाँ त के छ, स्ट्यान्डर्ड डेभिएसन 3 दिएको छ हामीलाई, अर्को भनेको एक्सिडिङ भनेको 0.5 दिएको छ, यो एक्सिडिङ भनेको ई हो है, अनि इरोर भनिन्छ त्यसलाई।
अनि त्यहाँदेखि हाम्रो अर्को भनेको लेभल अफ सिग्निफिकेन्स पनि दिएको छ 0.05। इन्टरभल दियो भने मात्रै हामीले 1 माइनस अल्फा जुनलाई डिभाइड गरिन्छ 90 बाई 100 अथवा 100 माइनस गिभन जुन हाम्रो कति पर्सेन्टेज निस्लेको छ, अनि त्यसलाई हामीले के गरिन्छ, जेड ट्याबुलेटेडबाट हामीले निकालिन्छ। त्यो अघि निकालेको, तर अहिले भनेको के छ, लेभल अफ सिग्निफिकेन्स अलरेडी दिएको छ, त्यो भनेको 0.05। अब यो 0.05 त हजुरहरूलाई दिएको छैन भन्नु सोच्नु होला। यो यदि दिएन भने हामीले जहिले पनि कन्सिडर गर्ने भनेको 0.05 हो। लेभल अफ सिग्निफिकेन्स हजुरहरूले एज्युम गर्न सक्नुहुन्छ है। सो स्याम्पल साइज भनेको n small n is equals to Z alpha dot standard deviation by E को होल स्क्वायर। ई भनेको इरोर, स्ट्यान्डर्ड डेभिएसनमा थाहा छ होला हजुरहरूलाई, जेड अल्फा निकाल्नु होला। जेड अल्फा भनेको 0.05 1.96 हुनेछ र यसरी हामीले स्याम्पल साइज निकाल्न सक्नुहुनेछ। र अर्को भनेको के छ, फेरि अर्को भनेको इरोर भनेको हामीलाई दिएको छ 0.10। अनि त्यहाँदेखि हामीलाई क्यू हामीले निकाल्नुपर्ने हुन्छ। यो भनेको के रहेछ, पपुलेसन प्रोपोर्सनको निकाल भनेको रहेछ। बाई युजिङ प्रोपोर्सन भयो, यो माथिको भनेको बाई युजिङ मिन भयो, त्यो पनि ध्यान दिनु होला। यसरी हामीले गर्न सकिन्छ Z alpha by big E को होल स्क्वायर डट पिई, यो चाहिँ बुझ्नु होला है। सो अब हामीले क्वेसन नम्बर 9 मा हेर्नु। क्वेसन नम्बर 9 मा हेर्दाखेरि ऱ्यान्डम स्याम्पल साइज दिएको छ। स्याम्पल साइज दिएपछि हामीलाई पपुलेसन स्ट्यान्डर्ड डेभिएसन 20 दिएको छ। यसरी हामीले लेभल अफ कन्फिडेन्स त अघिदेखि हामीले प्रिभियस 7वटा क्वेसनमा लेभल अफ कन्फिडेन्स निकाल्न हेरिसकेको छौँ। सुरुमा 1 minus alpha is equals to 95 by 100 छ भने 0.95 हुन्छ, डिभाइड 95 बाई 100 हो। 1 माइनस 0.95 गर्दाखेरि कति हुन्छ, 0.05 हुन्छ, अनि 0.05 गरिन्छ अनि 1.96 आउँछ। यसरी हामीले गर्दै आएको छौँ। यसरी यो चाहिँ हामीले के निकालेको हो, म्यु निकालेको हो। के को, population mean confidence interval estimation. अब यहाँ पपुलेसन मिन यति नै रहेको छ। ओके, सो आजको भिडियोमा हजुरहरूले के के पढ्नुभयो भन्दाखेरि मेन इम्पोर्टेन्ट टपिक रहेको छ, इम्पोर्टेन्ट क्वेसन्सहरू हेर्न सक्नुहुनेछ। यो इम्पोर्टेन्ट क्वेसन्सहरू भनेको के के रहेको छ भनेर भनेको सेन्ट्रल लिमिट थ्योरम हेर्नुहुन्छ हजुरहरूले। अनि अर्को भनेको के हुन्छ भने estimation, and then estimation already हामीले डिटर्माइन गरिसकेको छु मैले क्वेसनमा। यो 2080मा सोधेको हो, यो पनि प्रोबेबिलिटी एभरेज लाइफ पनि 2080मा सोधेको छ र यो पनि हेर्न सक्नुहुनेछ। अनि त्यहाँदेखिको हाम्रो यो कन्फिडेन्स इन्टरभल हजुरलाई निकाल्न आइसक्यो होला। यो भनेको एउटा पुरा च्याप्टर 1 को कन्सेप्टहरू हजुरहरूले ध्यान दिनुभयो होला। सो यदि ध्यान दिनुभयो भने म नेक्स्टमा हजुरहरूलाई क्वेसनको पनि सल्भ देखाउने नै छु। And that's all for today.